पढ्दिनँ भनेर काठमाडौँ आएँ।
अँ।
अनि त्यसपछि त्यहाँ काम गर्दै थिएँ, अनि फेरि गएँ, फेरि आउने जाने गरिराखेँ कि दादा। त्यो एक वर्षै म आउने जाने मात्र गरिराखेँ क्या।
यहाँ गर्दिनँ उता जान्छु भन्नेको फेरि फर्क्यो।
अनि एक दिन चाहिँ नेपाल आइडल सिजन 3 को अडिसन खुलेको थियो क्या काठमाडौँमा।
ए ओके।
अँ।
मलाई चाहिँ झगडा थापा जस्तो भयो नि बन्द बनाउला नि त केही न केही भनेर गएँ। अनि ठ्याक्क म्याप पनि त्यस्तो राम्रोसँग हेर्न नआउने थियो।
ए बियर चाहिँ यसरी हान्न आउने तँलाई
म्याप मात्र नआउने।
म्याच आउने
अनि गाउँको अब के थाहा दादा।
है।
अनि म त्यो एनके सिंह कलेज स्कुल रहेछ नि त दादा, यहीँ माथितिर। अनि ठ्याक्क मैले अलिकति तलपट्टि आलोकनगर देखाएको थिएँ, पुरै आलोकनगर घुमेँ क्या दादा, म
अँ।
ल
भेट्दै भेटिनँ। त्यसपछि अनि माथि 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 आएँ, अनि ठ्याक्क बानेश्वर अगाडि एउटा खै को केटी रहेछ, अनि यो नेपाल आइडलको अडिसन दिने ठाउँ कहाँ हो सोधेँ कि मलाई।
यस्तो तनाव।
ए
अँ।
अनि उल्टो।
उसले नै तिमीलाई सोध्यो उल्टै।
अनि थाहा छैन, अरू कसैलाई थाहा होला कि भनेर भने। अनि उसको पछि पछि लागेको त म त उल्टो। अनि पुगेँ, यति धेरै मान्छे थियो कि अडिसन दिने,
केटी पनि साइको होला।
उम्,
अनि यति धेरै थियो कि अब त्यहाँ रोडमा पनि अब भिड क्या दादा।
लाइनमा पुरै होइन?
अनि तै पनि दिनुपर्छ यसो केही न केही होला कि भनेर अनि फर्म लिएँ। फर्म लिइसकेपछि एउटा मान्छे कहाँबाट यो नेपालगञ्जतिरबाट सेलेक्ट भएर आएको रहेछ।
उम्,
अनि त्यो मान्छेले हामीलाई अब सुनायो नि त कसरी सेलेक्ट हुन्छ भनेर।
उम्,
मैले चाहिँ के गीत गाउँछु भनेर गएको थिएँ भने त्यो सिरानमा फोटो छ भन्ने त्यो चाहिँ आउँछ, त्यो चाहिँ गाउँछु भनेर सोचेको थिएँ।
ए मैमरी जाउँला होला।
त्यो मान्छे आयो अनि अलिकति कनेर गाउनुपर्छ ब्रदर, यो 12 छोरो, मैले चाहिँ 12 छोरो 13 नाति भन्ने चाहिँ गएको थिएँ,
अँ।
उम्।
तिमी गाउ ल भनेर भने, हुन्छ भने, गीतै कण्ठ छैन आफूलाई।
ल चिज भइदिएछ त।
अनि
ए त्यसले माइन्डै डाइभर्ट गरिदियो यत्तिकै। अँ।
हुन्छ भने, स्वर पनि कहाँ थियो र, तर नि हुन्छ भने। अनि बिहान कति त्यही 9-10 बजीतिरदेखि बसेको थिएँ लाइनमा, बेलुका 5 बजी पालो आयो।
लौ न।
अनि 5 बजे पालो आयो, अनि ठ्याक्कै त्यो प्रि अडिसन हुने रहेछ नि त।
अँ,
अनि एउटा क्लासभित्र गएँ, अनि त्यसपछि नाम भने कर्म लामा भने, अनि घर गाउँ भने सोधेँ, अनि नमो बुद्ध भने, अनि ल अब गाउँ भने, अनि गाउँ भन्दा नि मैले नमो बुद्धै हो भने, होइन के भाइ गाउँ के हो के मेरो नमो बुद्धै हो भने के मैले,
ल
त्यतिखेर चाहिँ झुकिनु रहेछ नि त्यो तपाईँको त्यो कट भने जस्तै।
अनि नमो बुद्धै हो भने, अनि त्यसो होइन के गीत गाउ के, ए हस् भने के।
अँ।
अनि त्यसपछि 12 छोरो 13 नाति भन्, त्यसपछि गीतै बिर्स्यो मैले,
दिनभरि बसेर।
गीतै बिर्स्यो।
अति हो यार कान्छा यार।
अनि बुढाको धोको काँधै माथि भने होइन। त्यसपछि अनि के लाइन थियो अहिले नि बिर्सेँ मैले। अनि
क्या आँटिलो यार ब्रो।
भनिसकेँ। अनि त्यसपछि अरू गीत आउँछ भने अब त्यही मात्र गा भनेको छ, आउँदैन भन्ने मैले, यही मैले प्र्याक्टिस गरेर आएको भनेर भनिदिएँ।
टाइटमा। अँ। अँ।
अनि त्यसपछि 10 मिनटपछि रिजल्ट आउँछ भने म त्यो 10 मिनटको रिजल्ट पनि कुरेर बसेँ कि म पास हुन्छु भनेर।
यो गीत गाएको स्योर सेलेक्ट भएको छौ।
अनि रिजल्ट हेर्छु नाम आएन। अनि के लागेको थियो भने यिनीहरूको पक्कै आफ्नो मान्छेले लिन मात्र होला,
अँ भित्रभित्र मिलायो।
भित्रभित्र मिलेको छ।
भित्रभित्र मिल्यो त्यस्तो लागेको थियो।
दसैँको खसी उपहार त हो नि ब्रो।
अनि त्यसपछि घर आएँ फेरि। घर आइसकेपछि अब घरमा नि दिक्क लाग्यो नि त, यो कति काठमाडौँ घर काठमाडौँ घर गरिरहेको छ भनेर। अनि अब त काम गर्नुपर्छ भनेर भन्यो। अनि के काम गर्ने जस्तो लाग्थ्यो। अनि एउटा साथीलाई चाहिँ, त्यो साथीको नाम चाहिँ छमछुम लामा हो।
के छामछुम
आम्मो दामी नाम रहेछ यार।
अनि होइन त्यसको नाम चाहिँ रियल नाम चाहिँ रामलाल लामा हो,
जन्मेको त्यसरी हो क्या?
ए
ए के
त्यसले राखेको चाहिँ छमछुम लामा हो।
त्यही त।
अनि त्यसकोमा त्यो कान्छाकोमा होला नि केही कामसाम भन्यो भने त्यो चाहिँ पानीको ट्याङ्करको गाडीमा खलासी गर्थ्यो।
छामछुम लामा।
ए ओके, ए उसको पनि पावर हुने लाउनलाई है गाउँको लागि है।
अनि त्यसपछि
गाउँको लागि त खतरै हो नि त्यो त होइन?
त्यही भएर तिमीहरूले त्यो पनि कहिलेकाहीँ सहचालक भनेर नहेर्नु, उसको पनि पावर हुन्छ, आफ्नो गाउँमा इज्जत हुन्छ सबैको होइन।
अब ऊ त अब ड्राइभर बन्छ सहचालकबाट,
अँ सहचालकबाट हो।
हो
सो त्यो हिसाबमा सबै काम रेस्पेक्टेबल छ, रेस्पेक्ट एभ्रीबडी।
त्यो हो नि त नि खतरा काम त ड्राइभर भएपछि त। अँ।
अनि त्यसपछि मैले फोन गरेँ अनि उठाएन। अनि त्यसपछि एकैछिनमा त्यसले कल गर्यो अनि मलाई के काम छ भनेर सोध्यो। काम छ जारको पानीको गाडीमा गर्छस् त भने गर्छु भने।
जार ओसार पसार।
अनि ल आजै आइज भन्न थाल्छ त्यो त।
ल
नत्र भोलि पर्सि भन्यो भने चाहिँ मान्छे नपाइन सक्छ भनेर चाहिँ जबरजस्ती आजै आइज आजै आइज भने भोलिपल्ट गएँ म। अनि धन्नै धन्नै 2.5 वर्ष काम गरेँ त त्यहीँ पानीको जारको पानीमा।
जारकेमा।
ए जारको पानी
त्यसपछि त काठमाडौँ चिने होला नि, त्यसपछि त सबैतिर घुमेपछि त।
पुरै गल्ली गल्ली हिँड्न थालेँ दादा। त्यसपछि त पुरै पानीको गाडीमा काम गर्दाखेरि चाहिँ एक दिन चाहिँ भगवान् जस्तो फिल भएको थियो क्या दादा। ठ्याक्कै कोरोनाको जुन लकडाउन हुने दिन छ नि दादा, अनि ठ्याक्कै यो कलङ्कीको यता त्यो हल पछाडिको उसमा पानी लिएर गएको थिएँ।
ओके।
अब भोलिदेखि लकडाउन छ, अनि पानी लिएर गएको सबजना मलाई पानी दिन्न, मलाई हात जोड्दै होइन, ल बरु म खुट्टै ढोक्छु नि त, ल चारवटा बढी झारिदेऊ नि त, त्यसरी के दादा।
है मान्छेहरू है।
ओहो यस्तो नि दिन आउँदो रहेछ है। अनि अरू बेला चाहिँ पानी राख्नु नि त कति 6वटा छ होइन, 7-8वटा हालिदिन्छु, जार पछि लिएर जान्छु, त्यस्तो थियो त्यो दिन त।
हो, त्योभन्दा नि मान्छे हो है।
ओहो म त त्यस्तो यस्तो भयो कि दादा।
कोभिडको बेलामा त्यस्तै।
अनि त्यो बेला 12 पनि 11-12 पढ्दै थिएँ म, पास भएको 11-12मा कोरोना आएर नत्र पास हुँदिनँ थिएँ।
अनि त्यो भाग्यले नै बनाइदियो अब
अनलाइन क्लास, अनलाइनबाट के हो?
होइन होइन दादा, 12मा त 12 दिन पनि कलेज गएन होला।
यत्तिकै नि।
अनि 11मा चाहिँ गइरहेको थिएँ। 11मा फेरि मेजर इङ्ग्लिस लिएको क्या दादा मैले। अनि मेजर इङ्ग्लिस लिँदाखेरि मलाई फसाएको क्या दादा। फेरि मेजर इङ्ग्लिस लिनमा चाहिँ जर्नलिजम चाहिँ लास्टै पढ्न मन थियो। अनि जर्नलिजम पढ्दाखेरि चाहिँ जर्नलिजम विथ मेजर इङ्ग्लिस, इङ्ग्लिसबाट नि लिन मिल्छ, मजाले हुन्छ, फ्युचर त यस्तो ब्राइट छ कि भनेर भन्यो, होला नि त भनेर लिएँ।
ग्रोथ ग्रोथ।
अनि फर्स्टमा क्लास टेस्ट भएको थियो, क्लास टेस्टमा पास भयो क्या दादा। ए सकिँदो रहेछ त भन्ने भयो। त्यसपछि मरे काटे कहिले पास भयो त, बोर्ड इक्जाममा चाहिँ पास हुने त्यो यता चोरचार।
चोर चार यताउता सबै गर्नु।
अनि 12मा नि त्यसरी पास हुने। म यो 11को इन्ट्रान्स दिँदाखेरि क्या दादा, यो मनमोहन मेमोरियल कलेजमा पढ्थेँ उयो सोह्रखुट्टेको।
ए उता
अनि 11को इन्ट्रान्स दिँदाखेरि थाहा थिएन इन्ट्रान्स भने के हो, थाहा थिएन, तैपनि दिएँ। अनि दिने बेला चाहिँ अब लेख्दैछु नि त दादा, अनि खालि अब 10 कक्षामा पनि त्यही चोरेरै पास भएको हो म। त्यो बोर्डिङको लाइनको बिचमा परेको, उनीहरूको सार्दै सार्दै आउनुपर्ने क्या दादा।
हामी पनि त्यही।
त्यस्तोमा अब यसो हेरेँ होइन, मैले बीमा ठिक लगाएको थिएँ, उसले सीमा लगाएको रहेछ, ए सीको रहेछ भने त्यसरी दिएँ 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 होइन। लास्टमा त उसको त त्यो क्वेसनै अर्को रहेछ क्या दादा।
सेट क्वेसन
त्यो सेट ए त्यो सेट बी रहेछ, मलाई थाहा नै थिएन कति। अब त्यही पनि आफूले यताउति मिलाएर त्यस्तै 16-17 नम्बर आएको थियो 50मा। तैपनि उनीहरूलाई स्टुडेन्ट हाल्नुपर्ने हो के त्यो त।
उनीहरूलाई चाहियो त दामी गर भाइ भनेर हालिगयो नि।
ए राम्रो छ राम्रो छ एकदम एकदम भन्यो।
है, लास्ट लाइक जाने स्क्यामहरू
वाइल्डै हुने नि त्यो।
अनि त्यसपछि 11-12 पढेँ दादा मैले त,
भ्याइयो।
भ्याइयो 11-12।
है
कति सिकियो त इङ्ग्लिस चाहिँ?
कहाँ मेजर इङ्ग्लिस पढिरहेको थिएँ होइन दादा मैले। कमेडी च्याम्पियनको अडिसन अब सिजन 1 थियो नि त, अनि त्यसमा मैले मेसेज गरेँ। अनि के थियो म हेर्छु नै दादा, देखाउनु होइन, दिनलाई चाहिँ कसरी दिने भनेर सोचेको थिएँ।
तिमीले सिजन 1 पनि अडिसन गरे हो? ए ओके।
अनि पख्ने म तपाईँले मेसेजै देखाइदिन्छु।
यहाँ अझैसम्म छ
इङ्ग्लिसमा। कन्फिडेन्स केटाको पुरा बढिसकेको रहेछ त्यो बेलासम्म।
है? पहिलेदेखि बच्चैदेखि रहेछ नि त।
बच्चै त खतरा रहेछ त, हस्लर रहेछ त।
लामै छ कि यो?
होइन, hello sir madam, I am giving to audition but major English पढ्दै गर्दै, but I don't know rules, information give me please. यसरी यसरी हेर्नु नै
रिप्लाई आयो, रिप्लाई आयो होला पक्कै पनि।
आयो 3 मिनट मात्रको स्ट्यान्डअप भनेर।
ए श्रद्धाले लेखा होला त्यो पक्कै पनि। श्रद्धाले पुरा लेखेर पठायो होला 3 मिनटको।
अहिले जुन हेरिन्छ नि त अहिले यसो कसलाई मेसेज गरेको छ भनेर विशाल दाइलाई पनि मेसेज गरेर रहेछु मैले। अनि त्यो टाइममा चाहिँ जसलाई पनि काम माग्दै रहेछु कि त्यही मैले।
ए ए हो है, खतरा हो यार।